सम्पूर्ण भिडियो हेरिरहनुभएका मेरा मित्रहरू, आज बिदाको दिन के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, सन्चो आरामै हुनुहुन्छ होला। आज शनिबारको दिन म चाहिँ अन the road travelling गरिराखेको छु। तपाईहरू पनि मसँगै ट्राभलिङमा सहभागी भई मेरो ट्राभलसँग रमाउनु होला। म जहाँ जहाँ पुगेको हुन्छु त्यहाँको सिनहरू म तपाईँलाई देखाउँदै जानेछु। यो काठमाडौँको अति नै व्यस्त सहर बौद्धमा छु, यो देखिराख्नु भएको छ। यो बौद्धको व्यस्त सहर ट्राफिक जाममा छु। तपाईँहरूले ट्राफिक जामको भिडियो देखाइराखेको छु। मैले जाममा छु। अझै यो 1.5 मिनट जति चाहिँ जाम हुनेवाला छ। तै पनि म अगाडि बढ्छु र यसलाई पज गरेर तपाईँहरूलाई अगाडि लान्छु। ल हेर्नुहोला, यो अति व्यस्त छ। बिदाको दिन हो तर पब्लिकहरू आफ्नो काम विशेषले बाटोमा गुडिरहेका छन्, हिँडिरहेका छन् सडकपट्टिमा। कोही बिदा मनाउन हिँडिरहेका छन्, कोही आफन्तहरूलाई भेटघाट गर्न हिँडिरहेका छन्, कोही बिरामी होला, कोहीको त्यस्तै विशेष कार्यक्रम होला। यसरी आफ्नो तरिकाले नागरिकहरू ओहोर दोहोर गरिरहेका छन्। म पनि आज बिदाको दिन भए पनि एउटा काम विशेषले यहाँसम्म आएर फर्किँदैछु। तपाईँहरू पनि यो भिडियो अन्तिमसँग नछुटाइकन हेर्नुहोला र यहाँको काठमाडौँको व्यस्त सहरको मजा लिनुहोला। सायदै सबै मान्छेहरू यो ठाउँमा, यो रोडमा नआइपुगेको पनि हुनसक्छ। त्यसैले नआउने मित्रहरूको लागि यो एउटा विशेष यात्राको भिडियो पनि बन्न सक्नेछ भन्ने मलाई लाग्छ। आइराख्ने मित्रहरूको लागि पनि केही छैन, हेरिदिनु हुँदाखेरि डे बाई डेको अपडेटहरू पाउन सक्नुहुन्छ। अब कस्तो हुन्छ बिदाको दिनमा अथवा चाहिँ काठमाडौँको सहरमा त्यहाँको यात्रा, त्यहाँको बिजी रोड अथवा चाहिँ धुलो मैलो अथवा चाहिँ स्वच्छ के छ कस्तो छ जस्ताको तस्तै एक्सरेमा तपाईँहरूलाई म ट्रान्सप्यारेन्सी देखाउने छु। एन्टी लाइट परिराखेको छ मित्रहरू। एन्टी लाइटमा अलिकति भिडियोहरू त्यति राम्रो आउन सकिरहेको छैन, क्यामेराले क्याच गर्न सकेको छैन। त्यस कारणले जति जे देखिन्छ म त्यो तपाईँहरूलाई देखाउँदै जानेछु। ल फेरि जाम सुरु भइहाल्यो। अलिकति गुडो अनि जाम भयो, यस्तै छ। जाम नहुने भए त यहाँ आधी घन्टाको बाटो 10 मिनटमा पुग्न सकिन्छ, तर जाम भइदिएपछि आधी घन्टाको बाटो 1 घन्टा लागिहाल्छ। हुन त स्पिड लिमिट पनि छ, 50 भन्दा बढी गुड्न पाइँदैन, त्यो आफ्नै सुरक्षाको लागि हो। हामी जबरजस्ती चाहिँ स्पिडमा गुडाउनु पनि खतराको हिसाबले उपयुक्त छैन। त्यस कारणले ड्राइभिङ लिमिट स्पिडमा हुनु पर्यो, ओभरटेक पनि जहाँ त्यहीँ गर्नु भएन, आफ्नो लेनमा हिँड्नु पर्यो। त्यो भएपछि अवश्य पनि टाइममा पुगिन्छ, जाम पनि कमै हुन्छ। यस कारणले ड्राइभिङमा, ट्राभलिङमा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ, किनभने यहाँ सेकेन्ड सेकेन्डमा चाहिँ आफ्नो जीवन अड्केको हुन्छ। त्यो जीवनलाई चाहिँ कसरी सक्सेसफुल्ली चाहिँ मिसन पोइन्टमा पुर्याउने त्यो ड्राइभिङ गर्ने व्यक्तिको हातमा हुन्छ। यसो भएकोले ड्राइभिङ गरेर धेरै ख्याल पुर्याउनु पर्ने हुन्छ। लाइसेन्स चाहिन्छ भन्नु कारणै त्यो हो। लाइसेन्स प्राप्त भनेको उसले चाहिँ ड्राइभिङ सम्बन्धी रुल रेगुलेसनहरू र ड्राइभिङ गर्न कुन चाहिँ साधन हो, स्कुटर हो कि मोटर बाइक हो कि कार फोर व्हिलर हो कि अथवा चाहिँ हेभी गाडी हो, त्यो अनुसारको लाइसेन्स उसले प्राप्त गर्न सक्नु भनेको उसले चाहिँ त्यस सम्बन्धी भेहिकलहरूलाई चाहिँ ड्राइभ गर्न सकिन्छ भन्ने नेपाल सरकारले दिने एक खालको एउटा कागजको टुक्रोलाई लाइसेन्स भनिन्छ। त्यही कागजको टुक्रोको आधारमा अल नेपाल चाहिँ ड्राइभिङ गर्न सकिने भयो। त्यस कारणले साथमा चाहिँ त्यो लाइसेन्स बोकेर हिँड्नु पर्यो अनि जुन साधन चलाएको छ त्यो साधनको ब्लु बुक लिएर हिँड्नु पर्यो। आफू कन्फिडेन्टली ड्राइभिङ गर्न सक्छ। त्यति भएपछि डकुमेन्टहरू सबै बोक्नु पर्यो। चेकिङमा पर्दाखेरि त्यो सबै चिजहरू हामीले देखाउन सक्नु पर्यो। एक्सपर्ट छु, पर्फेक्ट छु भन्ने खालको चाहिँ एउटा एक्सपिरियन्सको भाव त्यहाँ चेकिङ गर्ने ट्राफिक सरहरूलाई हामीले दिन सक्नु पर्यो। जाम छ, कति जाम छ, तपाईँले जाम कति देखाउँ मैले, ल हेर्नुहोस्। चुच्चेपाटी कटेको 1-2 मिनट पनि भएको छैन, फेरि चाबहिल चोकमा जाम, यस्तै छ यहाँको जाम। अब हामी चाहिँ लेफ्ट साइडबाट च्याप्दै जानुपर्ने हुन्छ, आफ्नो साइड लिनु पर्यो। यो ट्र्याक छ जुन, यो आफ्नो ट्र्याकमा हिँड्नु पर्यो। ल यहाँ ट्र्याकको मतलबै छैन, कताबाट ओभरटेक गरे हो, कुन ट्र्याकमा हो, कुन एक्सिडेन्ट हुने हो, बाटो काटेछ मान्छेहरू, जेब्रा क्रसिङमा बाटो काट्ने हो, जेब्रा क्रसिङ छैन। ट्राफिक साथीहरूलाई पनि हैरान कसरी नहोस् त नि, हैरान हुन्छ। अब 8 घन्टा 4 घन्टा ड्युटी हुन्छ, घाममा धुलोमा फुकिएको छ, फुकिएको छ सिट्टी। नागरिक समाजले पनि अलिकति बुझ्नु पर्यो, आफूले पनि ट्राफिक रुलहरू अवलम्बन गर्नु पर्यो। सबै आफआफ्नो रुलमा हिँड्ने भयो भने त एक्सिडेन्टहरू अथवा जामहरू कमै हुन्छ नि, त्यो हाम्रै लागि हो। ओ उसलाई के को हतार हो, हाम्रो 30-40 स्पिडभन्दा छैन, उसले 50 गुडायो होला, अनि बढी स्पिड हो भने त ओभर स्पिडको चिट काटिहाल्छ। हो त्यस्तो टर्निङमा त्यति हुत्याएर गयो, अर्को बाइक त्यतिखेर आएको भएदेखि के हुन्थ्यो भन्ने कुरो भयो। त्यस कारणले त्यति साह्रो जोडबल पनि गर्नु भएन। यो सवारी भनेको चाहिँ एकदम सेकेन्ड सेकेन्डमा चाहिँ के हुने कसो हुने हो, सेकेन्ड सेकेन्डमा भर पर्ने हुन्छ, तलमाथि हुन सक्ने सम्भावना हुन्छ। अब जाम छ, अब जाममा बसी बिहालो गरौँ है मित्रहरू। यहाँ दुई लेनको बाटो छ यतातिर, वान वेको दुई लेन यतातिर, हामी चाहिँ लेफ्ट साइडबाट हिँड्नुपर्ने हुन्छ। त्यसो भयो भने हाम्रो यात्रा सहज तरिकाले चाहिँ मिसन। मित्र पार्क पनि आइपुग्यो। गफ गर्दा गर्दै, पतर पतर गफ गर्दा गर्दै मित्र पार्क पनि आइपुग्यो। अब हामी स्ट्रेट जान्छौँ, स्ट्रेट जान्छौँ। तर तपाईँहरू स्ट्रेट जान्छौँ भनेपछि कता निस्किन्छ तपाईँ हेर्दै जानु होला। म चोक चोकमा पुगेपछि मात्र नाम भन्नेछु। अब दुईवटा चोक चाहिँ ठुल्ठुलो जाम हुने चोक हामीले भेट्नेवाला छ। यतिको त्यसलाई त जाम भनिँदैन। यता अहिलेको हाम्रो स्पिड भनेको 25 छ। ल स्लो भइहाल्यो, रोकिहाल्यो। 25 छ भन्न आएको थियो, ल 5मा आयो। म चाहिँ यति स्पिडमा गुडिरहेको छु भनेर फुर्तिला जस्तो भयो क्या। 25मा गुडेको छु भन्न भ्याएको छैन, ब्रेक लाउनु परिहाल्यो, 5मा पो आयो त। के कुरो गर्नु अब। यस्तो छ। अब झुम्म परेछ, असारको महिना छ, पानी त पर्न परिहाल्यो, गर्मी पनि यसो हुप्प बढिरहेको छ। 32 छ आजको टेम्परेचर। अब 32मा पसिनै पसिना भएको छ। एसी त चलाउनै पर्ने स्थिति छ। ल अब कहाँ कहाँ ओभरटेक गरिरहेछ, त्यसो नगरौँ न हो साथीभाइहरू। म पनि छिटै पुग्नुपर्ने छ नि। अझ मैले चाहेको त तपाईँहरूभन्दा म छिटो पुग्नुपर्ने खालको चाहिँ मेरो समय छोटो, पुग्नुपर्ने समय त्यहाँ मेरो छिटो छ, तर म आफ्नै तरिकाले अगाडि बढिरहेको छु त। हो, अब यो जाम छ, म जाम छ, छिटो पुग्नु छ भनेर म यहाँ ओभरटेक गरेर रुल उल्लङ्घन गरौँ त। ल यो जाइहाल्यो। यो चाबेल चोक र गौशाला चोक चाहिँ ठुलै जाम हुने चोक हो क्या। बरु बानेश्वरमा बिआइसिसी हलनिर बरु त्यति जाम हुँदैन, गौशाला चाबेल चाहिँ खुबै जाम हुन्छ। ओहो, यो गौशाला र चाबेलमा चाहिने क्या अन्डरपास रोड चाहिँ, ओभरपास भयो भने अन्डरपास भने चाहिने। कलङ्कीको र ग्वार्कोको जस्तो चाहिँ ब्रिज रोड चाहिँ यहाँ जरुरी हो। कलङ्कीको जस्तो रोड कहाँ कहाँ भने ग्वार्कोमा भइहाल्यो, एउटा कोटेश्वरमा जरुरी छ, अनि यो गौशालामा अनि चाबेलमा। तर के गर्ने, यहाँको लोकेसन यो भूगोलको हिसाबले, अब इन्जिनियरिङको हिसाबले यो अब मिल्ने नमिल्ने, यहाँको जग्गा पुग्ने कि नपुग्ने, अब एरियाको कारणले गर्दाखेरि यहाँ सम्भव नहोला अथवा चाहिँ अब्जर्भेसन गर्दै होला। यति हो। अब तिन ठाउँमा, अरू बाँकी तिन ठाउँमा अन्डरपास र ओभरपास रोडहरू बनाइयो भने चाहिँ काठमाडौँ भ्यालीको हट हट ठाउँहरूमा चाहिँ ट्राफिक जाम अलिक कम हुने सम्भावना देखिन्छ। यो एउटा चाहिँ गभर्मेन्टसँग जोडिएको कुरो भयो। त्यसैले गभर्मेन्टको पोलिसीमा, नीति कार्यक्रममा, योजनामा यो हुनुपर्छ र हुनु पनि पर्यो। यदि छैन भने यो सुनिरहने जो कोहीले सचेततापूर्वक चाहिँ मनन गरेर कोटेश्वर चाबिल गौशालामा चाहिँ ओभरपास या त अन्डरपास रोड चाहिँ बनाउन जरुरी, तत्कालै जरुरी देखियो है त। र बल्ल खुल्यो बाटो। ल हेर्नुहोस् है त, बाटो खुल्दाखेरि यस्तो छ, केही पनि छैन जस्तो छ अहिले। अघि यति जाम थियो यहाँ गरी, ओहो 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 ओहो।
कमिला मौरी जस्तो कुचुकमुचु परेको थियो। के गर्ने, ट्राफिक साथीहरूले सिटी बजा छन्, हातले यसो तानेको छ, यत्रो ठुल्ठुलो गाडीलाई यसो बल गरेर हातले तानेको छ, तानेको छ, तानेको छ, के गर्नु अब? सबै टिपेर ढकला जस्तो हुने कुरो भयो नि गाडीहरू। ट्राफिक साथीहरूले बल गरे नि, यसो गर्नुहोस् उसो गर्नुहोस्, छिटो जानुहोस्, आउनुहोस् आउनुहोस् भनेर हातले ताने ताने दायाँ र बायाँ हल्ला हल्लै छन्, हात हल्ला हल्लै। त्यसो गर्दा पनि जाम चाहिँ जस्ताको तस्तै नै। रातभरि रुँग्यो, पल्ला घरिभरि जिउँदै भने जस्तो। द्वारिका होटल आइपुग्यो है मित्रहरू। अब हामी 2 मिनटमा 32 बटरफ्लाई आइपुग्छ है। 32 बटरफ्लाई आइपुग्छ भनेपछि तपाईँहरूलाई अलिकति सरप्राइजिङ, अलिकति के हो यसले के भन्दैछ 32 बटरफ्लाई भनेर भन्नु होला। त्यो स्वाभाविक हो, त्यो सोच्नु भन्नु। तर यो भिडियो हेरिरहने केही मित्रहरूले बुझ्नु होला, अब 2 मिनटमा 32 बटरफ्लाई आइपुग्छ अरे यो गगन भन्नुहुन्छ। सत्य कुरो, अब 32 बटरफ्लाई आइपुग्नुलाई है। गौशाला कट्यो, द्वारिका होटल पनि कट्यो, अब 32 बटरफ्लाई आइपुग्नै लाग्यो। 32 बटरफ्लाई चोक म देखाइदिन्छु तपाईँहरूलाई अहिले। किन यसले 32 बटरफ्लाईमा आइपुग्यो भने काठमाडौँमा कहाँ छ 32 बटरफ्लाई भनेर तपाईँलाई लाग्न सक्छ। छ, काठमाडौँमा त्यस्तो ठाउँ छ, एउटा चौबाटोको चोक छ, जसलाई हामीले 32 बटरफ्लाई भनेर बुझ्छौँ। अब यो अलिकति नेपाङ्ग्रेजी भयो क्या, त्यो भावनाले 32 बटरफ्लाई चाहिँ जाम परिहाल्यो। यो 32 बटरफ्लाईमा अब गेस गर्नुहोस् त, यो 32 बटरफ्लाईमा जाम पऱ्यो भनेपछि उहाँहरूले बुझिसक्नुभयो। 32 बटरफ्लाईमा जाम पऱ्यो है, जाम पऱ्यो। यो एसी चलाउँदा पनि नहुने, एसी नचलाउँदा पनि नहुने, भए पनि नहुने, नभए पनि नहुने भने जस्तो मौसम छ आज। पानीको छिटा हानिसक्यो। 32 बटरफ्लाईमा आएर पानीको छिटा हान्दैछ है। 32 बटरफ्लाई अब जाम खुल्यो ल, हेर्नु होला है, अगाडि हो। 32 बटरफ्लाईको चोकमा जाम खुल्यो। ल अब 32 बटरफ्लाई भनेको नेपाङ्ग्रेजी भने मैले, नेपाली अङ्ग्रेजीमा चाहिँ 32 बटरफ्लाई हुँदो रहेछ यो। बोर्डमा त अब 32 लेखेको छ, 32, अनि 32 पछि पुतली लेखेको छ, त्यो भनेको चाहिँ बटरफ्लाई हो। ए 32 पुतली, 32 भने 32, बटरफ्लाई भनेको चाहिँ पुतली, अनि 32 बटरफ्लाई भएन त 32 पुतली। ल 32 पुतलीको टर्निङ यो चौबाटो छ यहाँनिर। एउटा लेफ्ट लाग्यो भने एयरपोर्टतिर पुग्छ, अनि यहाँबाट राइट लाग्यो भने बाग बजार, दिल्ली बजार, दिल्ली बजार, नेपालको दिल्ली बजार। अनि यहाँबाट लेफ्ट लाग्यो भने हामी सिधै वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर पुग्छौँ। र सिधै हामी चाहिँ कता लाग्यो त? बानेश्वर, नयाँ बानेश्वरतिर लाग्यो। फेरि चोकमा त जाम थियो थियो, यहाँ चोक कटेर पछि जाम, कति सहने क्या यो अब, कति हाँसु भने हाँसेरै मर्छ कि के भन्दै थियो धुर्मुसे। त्यस्तै चोकमा त जाम भयो भयो, अब चोक कटेर आएपछि पनि फेरि जाम सुरु हुनु भने त नि हाँसेरै मर्ला नि त नि। लाटो बुङ्गो पनि यो यस्तो देख्यो भने हाँसेरै मर्छ होला क्या। लाटो बुङ्गो त झन् हाँसेरै भइहाल्यो, त्यसलाई त्यति धेरै कुरा थाहै हुँदैन। त्यस्तै बनाइदियो मलाई, चोक कटे चाहिँ फेरि जाम पो देखिरह्यो, अनि कति हाँस्नु, हाँसेरै मर्छु कि के भने जस्तो हुने हो क्या। हो अब यहाँ यस्तो यस्तो आयो, अब यो आयो, अब हिँड्दा हिँड्दै गुड्दा गुड्दै ट्राभलिङ गर्दा गर्दै म्युजिक बज्यो त के गर्नु त मैले? अब कपिराइट लाउँछ यहाँ, मैले बजा त होइन नि हो, दायाँ बायाँ बजारमा अब कार्यक्रमहरू होला, पार्टी प्यालेसतिर म्युजिक बज्यो, अब यसमा कपिराइट लाउँछ भने लगाऊ युट्युब बाजे, युट्युब बाजेले अब बाजे हो लाग्छ भने के गर्नु भन्नु छ र मेरो। ए जाम यहीँबाट जस्तो छ, तर भर्खरै पानी पर्ला पर्ला जस्तो थियो, फेरि भर्खरै रोक्यो, हुरी बतास त लाग्यो जस्तो देख्छ फेरि के हो आकाश हेर्दाखेरि त। असारको महिना हो, हुरी बतास त के लाग्ला, आकाश पनि के गर्जेला र वर्षा चाहिँ हुनुपर्ने हो, हुनु सकेको छैन। वर्षा अलिकति शीतल वातावरण सफा स्वच्छ त हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। तर आज बिदाको दिन पनि यत्तिको जाम हुन्छ भने चाहिँ यो गगन लाहे मगरले 0.01% पनि सोचेको थिएन, तर भइदियो। के गर्नु र हेर्नु त, त्यो 32 बटरफ्लाईमा आइपुग्दाखेरि त्यहाँनिर आइपुग्दाखेरि पानीको छिटा हानेको, त्यो 32 पुतली कटेपछि यहाँ मान्छेहरू आउने बेलातिर पानी रोको भन्ने लाग्यो। अब पानी नपर्ला सायद आजलाई। अब यो पानी चाहिँ यो असारको लास्ट लास्टमा परेको छैन, यो साउन महिनालाई पर्खेर बस्यो होला, वेटिङमा छ जस्तो लाग्यो क्या। यो प्रकृतिको नियम हो, यो त अचम्मको हुन्छ त नि। मौसमको भविष्यवाणी गर्ने मौसमविदले पनि त यसको बारेमा, मौसमको बारेमा बुझ्न नसकिँदो रहेछ। यो जाम भइहाल्यो। बिआइसिसी आइपिएसएन जाम सुरु भयो, त्यहाँ चाहिँ कति जाम छ त आज? जाम नभइदिए हुन्थ्यो भन्ने लाग्यो मलाई, लागेर हुन्छ र अब के गर्नु र? मलाई त कहीँ पनि जाम नभएर अहिले भर्खरै जावलाखेल क्रस गर्न पाए हुन्थ्यो लागेछ नि। अब होइन, जाम यहीँबाट सुरु हुनुला। गणेश नेपाली कस्तो दुःखद घटना, दुःखद मृत्यु भयो, त्यसको चाहिँ केही आज चाहिँ एक्जिबिसन केही चाहिँ यहाँ प्रदर्शन छ कि के हो? कहाँ हो, म त कहाँबाट जाने जस्तो भयो त। त्यो 25 वर्षीय युवा बिचरा आत्मदाह गरेर मृत्यु भयो, त्यसले गर्दाखेरि माइती घर मण्डलामा पनि जाम छ भन्ने सुन्थ्यो, मेरो बाटो त्यही हो। फेरि त्यो जाम रहेछ भने फर्क्क फर्केर यता युएन पार्कतिर टर्न गरेर टर्निङ गर्नु पर्ला। यहाँ त छैन, यहाँ त के हुनु छ र अब? विधायिकाहरू अब यहाँ बस्दैनन्, सिंहदरबार हो, विधायिकाहरू कानुन बनाउने माननीयहरू बस्ने, यहाँ त हुने कुरो भएन। त्यही माइती घरमा चाहिँ जाम छ कि भन्ने लागिरहेछ। वीर अस्पताल अगाडि पनि जाम थियो भन्ने कुरा सुन्थ्यो अघि। ल हेर्नुहोस् त अगाडि जाम त रहन्छ अहिले, ठ्याक्क म आउँदाखेरि जाम परेन। यो नयाँ बानेश्वरको चोक है, राम्रोसँग निहाल्नु होला। म तपाईँहरूलाई यहाँ जे जे मेरो अगाडि देखिन्छ त्यो भिडियोहरू समेट्दै जानेछु, त्यो भिडियोहरू राम्रोसँग हेर्नुलाई त। अब यसको पछाडि चाहिँ नबस्ने, मलाई यो ठुलोको पछाडि बस्नु मनै लाग्दैन। सानो बरु अगाडि जाने, फुत्रो फुत्रो अगाडि जाने, ठुलोको पछाडि आएर धुलो धुवाँ खाएर जाम खाएर न अगाउनु न त हृष्टपुष्ट स्वस्थ हुनु, झन् रोगी बनाइदिन्छ नि। आहा, यति राम्रो सुन्दर यहाँ खुल्ला। अहिले चाहिँ यो खैरेनीदेखि पोखराको बाटो गुडे जस्तै लाग्यो भने खुल्ला आनन्दसँग 50को ड्राइभिङ, 45-50मा यसरी गुडाउन पाउनु, ब्रेक पनि छुनु नपर्ने, एक्सिलेटर पनि छुनु नपर्ने गुडिरहेछ। यस्तो हुनु पर्यो। यस्तो सुन्दर छ ल। माइती घरमा आज प्रदर्शन नभइदिए हुन्थ्यो मेरो लागि। अब हुनु त अब मान्छे मरेरै गएका छन्, उसको विरुद्धमा एउटा चाहिँ आन्दोलन राख्नु स्वाभाविकै हो, तर सरकार सुध्रिनु पर्यो। सरकारको गल्ती भने सरकारले चाहिँ स्वीकार्नु पर्यो। नागरिक समाजको नागरिकहरूको गल्ती छ भने नागरिकले स्वीकार्नु पर्यो। ल यहाँ फेरि जाम, यो त बत्तीको जाम है, बत्तीको जाम, जाम पर्यो। यो बबरमहरमा त्यति लामो जाम त पर्दैन, जेब्रा क्रसिङको जाम हो। जेब्रा क्रसिङ मान्छे पनि हिँडेको छैन, तैपनि ट्राफिक रुल, यो ट्राफिक लाइटलाई हामीले मान्नुपर्ने हुन्छ। र तपाईँ ट्राफिक लाइट म दिन्छु है त। ओ त्यहाँ हो ट्राफिक लाइट बलिरहेछ नि, यी हेर्नुहोस् त। अब यो रातो बल्दाखेरि जानु हुँदैन, पहेँलो बल्दाखेरि यसो रोकी हेर्ने, अनि हरियो बलेपछि जाने। ल हरियो बल्यो हामी जाम है त। यस्तो झन्डै ठोकेन अब यिनीहरू, दुइटै बाइक छ, झन्डैले ठोकेन। तपाईँहरू पनि हेर्नु होला नि, त्यहाँ दुइटा बाइक हो, आफ्नो महिला पछाडि छ, दिदीबहिनी बोकेर कतै आफन्त भेट्न, हस्पिटल जान, विशेष कामले हिँड्नेलाई झन्डैले ठोकेर लडेन। यो त्यही भाइ बहिनी हो एउटा। ल माइती घर मण्डला आइपुग्यो, जाम छैन भन्ने मलाई लाग्यो, यस्तै हुनुपर्थ्यो। हेर्नुहोस् त माइती घर मण्डला। ल